Hello guys, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। ओहो, आज चाहिँ हामी हल्का राइडमा हिँड्दैछौँ। ट्राफिक नियमको पालना गर्नुपर्छ है गाइजहरू। चिसो भयो। ट्राफिक नियमको राम्रो पालना गर्नुपर्छ। जेसिबीले खनेको हेरिरहनु पर्यो नि आज त। सो गाइज, यहाँ चाहिँ जेसिबीले खनिरहेको छ। सुरुमा यो रुख निकाल्ने छ। सो गाइज, यहाँ चाहिँ रुख ढल्ला ढल्ला जस्तो छ। ओ भ्लग ओए! हाम्रो बगैँचा रुख ढल्ला ढल्ला जस्तो छ। हुन त घन्टीको माहौल छ, यो रुख ढल्यो। सो गाइज, यहाँ चाहिँ एउटा प्रब्लम भयो है। यहाँ चाहिँ यो जग पूजा गरेको ठाउँ रहेछ, अनि यो पनि नखनिकन यो रुख ढाल्न सकिँदैन भन्नुभएको छ। हाम्रो सागरजी हुनुहुन्न कि आज खानेपानीमा? सो गाइज, यो चाहिँ रुख ढलाउनु मिलेन, यतापट्टि पल्टाउनु भनेको मिलेन खाली जग्गामा। अब यतापट्टि यो गाउँ भएकै जग्गामा पल्टाउनु पर्ने भयो। अब गाउँवालालाई भर्खरै गएर भनेर आएको, आउँदै हुनुहुन्छ कि अब के भन्नुहुन्छ, आएर रोकिँदैन। सो गाइज, रुख चाहिँ भर्खर ढलिसकेको छ। अब भने जग खन्ने काम चाहिँ धमाधम सुरु हुन्छ है त। सो गाइज, अहिले चाहिँ 9 बजेर 40-50 मिनट जान लाग्यो होइन। अब चाहिँ म सम्पदालाई छोड्न भनेर हिँड्न लागेको। सो हल्का हल्का भिडियो गरिदिउँ भनेर आज भ्लग गर्दैछु है त। ओहो, सम्पदा आइन है, सम्पदा आइन। ल बस बस बस। के अरे, के भनेको? कहाँ? त्यहीँ बोका, अब त्यहीँ बोका। यहाँ अगाडि फोहोर छ।
सो गाइज अहिले नै खन्दै थिएँ, अब म एकछिनपछि बल्ल आएँ। अहिले चाहिँ यति खन्दैछन्। ओ गाइज हेरौँ है त, यहाँ यताबाट हेर्न मिलेन, यताबाट घुमेर गएर हेरौँ। चाहिँ यति खनिएछ। ल गाइज यहाँ चाहिँ खन्दैछन् होइन डोजरले। म पनि घर जान्छु, खाना खान्छु। अनि अहिले फेरि एकचोटि आमलाई हेर्नको लागि कस्तो भयो भन्ने कुरा। अहिलेको लागि भने चाहिँ घर जान्छु म।